बाटो चाहिँ सिबोटार जाँदैछु। र बाटो पनि के कस्तो छ है, निकै वर्ष भयो यो बाटो नहिँडेको र अहिले चाहिँ हिँड्दैछु है, के कस्तो छ है हेरिदिउँ। र त्यहाँ गएर खोला पौडी पनि खेलाइ हुन्छ होला। लु हेर्नुहोस् त गाइस, मेरो पछाडि कति दामी भ्यू देखिरहेको छ है, देख्नुहुँदैछ होइन? लु हेर्नु त, यति दामी, यस्तो दामी जग्गाहरू तपाईँले कहीँ अरू कहीँ देख्नु सक्नुहुन्छ। लु हेर्नुहोस् त, अन्त हाम्रो वरिपरि यति दामी दामी भ्यू, यति दामी दामी जग्गाहरू है, यति दामी दामी डाँडाकाँडाहरू। र हल्का जुम गरेर देखाइरहेको छु है। यो चाहिँ हो तपाईँले देखिरहनु भएको पल्लो भित्ताको चाहिँ तपाईँको सिबेटार तल्लो गाउँ है। र यहाँबाट नि यति दामी देखिरहेको छ एकदम। र हजुरहरूलाई त्यहाँ गएर पनि तपाईँलाई देखाउने छु है। त्यहाँ पाहाडमा चाहिँ बाटोहरू सानो हुन्छ, पहिला साइड दिइहाल्नुपर्छ, किनकि अप गाडीलाई चाहिँ साइड दिइहाल्नुपर्छ, बिचरा कहाँ तापेर आएको हुन्छ, उकालोमा रोक्यो भने ब्याक सर्ने चान्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बाटो हेरेर चाहिँ उकालो। फिलहाल चाहिँ म आएँ है सिबेटार। भाइहरू चाहिँ खोलामा छ भन्दैछ र खोलाको बाटो चाहिँ जाँदैछु है। खोला र खोला चाहिँ कहाँ छ तपाईँहरूलाई देखाउने छु। र हेर्नुहोस् है अगाडि भाइले यो बाटो नजानु भन्दैछ, यो बाटो भन्दैछ, हेरौँ। ए जुत्तामा आइदिएको छु भने त चिप्ले भन्छ गयो नि फेरि, चिप्ले भन्छ गयो नि फेरि, लड्दै भन्छ फेरि। कोही पनि छैन त खोलामा त। आम्मा देख्नुहुँदैछ गाइस, यो चाहिँ हो सिबोटार खोला, खुला आकाश। फाइनली है खोलामा चाहिँ भाइलाई भेटेँ र भाइले के पो गर्दो रहेछ भनेको त पचनी धुइदिँदो रहेछ नि त। के को पचनी यो चाहिँ? खसी
यो खसी
धुवाइ त खतरा छ त,
यो राम्रोसँग चलाउनु,
मासु नलाई पचनी चाहिँ खानु
मासु पनि छ, यो चाहिँ राम्रोसँगले धुनुपर्छ नि त कि।
खतरै धुँदैछ भाइले, सफा धुँदो रहेछ। निकै सुकेछ त है खोला त।
ढुङ्गा ढुङ्गा नि कि
अँ हेर्नुहोस् है साथी, म चाहिँ अहिले कहाँ छु भने नि तपाईँहरूलाई देखाउँदैछु ल, खतरा जग्गा। त्यो हेर्नुहोस् त, यो चाहिँ 20 फुटे भन्छ, 20 फुटे पौडी भन्छ कि। यो चाहिँ बर्खामा चाहिँ एकदमै गहिरो मान्छे। हेर्नुहोस् है भाइले चाहिँ एकदमै पौडी खेल्दैछ है खोलामा एकदम। अन्त हेलो एभ्रिवान, र अहिले चाहिँ भात पाक्दैछ गाइस, देख्न सक्नुहुँदैछ। यो चाहिँ हो हाम्रो वनभात, भात पाक्दैछ भाइले, सलादको लागि काँक्रा काट्दैछ। र अरू चाहिँ खोलामा चाहिँ है धमाधम हुँदैछ केटाहरूको हो। र अहिले चाहिँ खानाहरू पकाउँदैछ र खाना पकाइसकेर चाहिँ हामी चाहिँ खानासाना खाएर चाहिँ अब एकछिनमा चाहिँ घर लागिदिन्छु है। हेलो गाइस, पिकनिकमा चाहिँ सबैले खाना खानु छ है।
केटाहरू आउनु।
हेलो एभ्रिवान, खानापिना सबै भयो है वनभातको। र अब चाहिँ हामी सबैजना चाहिँ ठामटिम पारेर चाहिँ अब घर लाग्दैछ है। र देख्न सक्नुहुन्छ सबै ठामटिम भइसक्यो, अब चाहिँ हामी सबैजना घर लाग्दैको है। र आजको वनभात पिकनिक चाहिँ अब यही नै इन्ड हुन्छ है।